नेपालमा बाल अधिकार तथा युवा सहभागिताको पैरवी गर्दै आइरहेको संस्था जागृति बाल तथा युवा सरोकार नेपाल र बाल संरक्षण, शिक्षा, बाल बालिकाको क्षमता अभिवृद्धि, गरिबीको रेखा मुनि रहेका मानिसहरूको जीवनस्तर उकास्ने, बाल बालिकाको शैक्षिक क्षेत्रमा पहुँच, स्वास्थ्य सेवा, बाल संरक्षण, गरिब परिवारको आय स्रोत वृद्धि, जोखिम न्यूनीकरणका क्षेत्रहरूमा प्रभावकारी कार्यक्रमहरू नेपालका विभिन्न 14वटा जिल्लाहरूमा सञ्चालन गर्दै आइरहेको संस्था गुड नेबर्स इन्टरनेसनलको आयोजनामा राजधानीमा नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरकारवालाहरूबीच संवाद कार्यक्रम सम्पन्न भएको छ। संवाद कार्यक्रममा सहभागी जिल्ला बाल क्लब सञ्जाल काठमाडौँकी सचिव सोनी भट्टराई बाल संरक्षण र बाल अधिकारको क्षेत्र प्रश्नै प्रश्नले भरिएको बताउनुहुन्छ।
शान्ति आएको छ, देशमा परिवर्तन आएको छ, तर पनि अझै पनि बाल विवाह हुने मुलुकमा सूची परिरहेको तितो यथार्थ छ। सिटामोल र जीवनजल खान नपाएर ज्यान गुमाएका हामी खबरहरू पनि सुन्ने गर्छौँ। अझै छोराछोरीबीच भेदभाव छ, बाटोमा हिँड्न सुरक्षित छैन, बालमैत्री छैनन्। सडकमा खाल्टाहरू परेर हाम्रा साथीहरूको ज्यान गएको खबर पनि हामीले सुन्दै आएका छौँ। बालमैत्री संरचनाको अभाव छ। दिनौँ जस्तो बालिकाहरू बलात्कार, शोषण, यौन हिंसा मात्र भोगिन परेका छन् भने कतिपय बेचिन पनि बाध्य छन्। अझै पनि छाउपडी प्रथा कायम नै छ। पढ्ने खेल्ने उमेरमा बिहा भएको पनि सुन्छौँ। राजनीतिक कार्यक्रममा चुनाव प्रचार प्रसारमा विद्यालय र बालबालिकालाई प्रयोग गरेको पनि हामीले सुन्दै आएका छौँ।
नेपालमा 16 लाख बालबालिका श्रम गर्न बाध्य छन्। सरकारी तथ्याङ्क अनुसार 5 देखि 12 वर्ष उमेरका 12 लाख बालबालिकाहरू अझै शिक्षाको पहुँचबाट बाहिर छन्, जसका कारण उनीहरूको शिक्षा, स्वास्थ्य, मानसिक, शारीरिक र सामाजिक विकासमा अवरोध पुगेको छ।
नेपालमा 16 लाख बालबालिकाहरू बाल श्रममा छन् भनेर भनिन्छ। अहिले शिक्षा मन्त्रालय, शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालयले हेर्ने हो भने हाम्रो 5 वर्षदेखि तपाईँको चाहिँ 12 वर्षसम्म उमेरका बालबालिकाहरूमा 12 लाख बालबालिकाहरू विद्यालयको पहुँचबाट बाहिर छन्। र विश्वव्यापी हाम्रो चाहिँ रिसर्चहरूले, अनुसन्धानले र हाम्रो तथ्याङ्कले के बताउँछ भने जब बालबालिका विद्यालयबाट बाहिर छ भने त्यो बाल श्रममा छ।
हाम्रो समाजमा धेरै बालबालिका आधारभूत अधिकारबाट वञ्चित भइरहेको अवस्थामा नागरिक समाजका प्रतिनिधिहरूले स्थानीय तहका प्रतिनिधिहरूलाई बाल संरक्षण र बाल अधिकारको विषयमा संवेदनशील बनाउन आफ्नो सक्रियता बढाउनु पर्ने बेला भएको छ।
वास्तवमा बाल अधिकारको संविधानदेखि ऐन कानुनमा लेखेका कुराहरू सबैलाई कार्यान्वयन गर्ने निकाय अब ती गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूको जिम्मेवारीमा आएको छ। उनीहरूको सेवाहरूलाई र व्यवस्थापन गर्नका निम्ति हामी यो बाल बालिकाको क्षेत्रमा क्रियाशील थुप्रै सङ्घ संस्थाका साथीहरू देखिराखेको छु। हाम्रो दायित्व एकदम अहम रूपमा रहेको छ र यो संविधान त अधिकार हेर्ने हो भने बालबालिकाको संरक्षणका धेरै सेवा सुविधाहरू स्थापना गर्नेदेखि लिएर कतिपय अवस्थामा स्थानीय तहका नीति निर्माण गर्ने, कानुन बनाउने सम्मका अधिकारहरू र बालबालिकाहरूको उद्धार संरक्षण गर्ने, वैकल्पिक स्याहार दिने, यी सबै अधिकारहरू स्थानीय तहलाई दिएको छ। त्यसकारण अब त्यो स्थानीय तहलाई हामीले अलिकति चाहिने सुदृढीकरण गर्न र हाम्रा आइडियाहरू, हाम्रा अनुभवहरू सेयर गर्न आवश्यक छ।
नयाँ संविधानको कार्यान्वयन तथा सङ्घीय राज्य संरचना तथा विकेन्द्रित शासन प्रणालीको अभ्यासमा जनताको घर दैलोमा सरकारको स्थापना भएको मान्न सकिए पनि विद्यालयमा पढिरहेका बालबालिकालाई बाहिर निकाल्दै स्थानीय तहको कार्यालय सञ्चालन गर्ने काममा स्थानीय तहका जनप्रतिनिधिहरू नै अघि बढेका छन्। यो अवस्थामा बाल संरक्षणका सवाललाई बहस र सरोकारको विषय बनाउन अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर जागृति बाल तथा युवा सरोकार नेपाल र गुड नेबर्स इन्टरनेसनलले राजधानीमा नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरकारवालाहरूबीच संवाद कार्यक्रम सम्पन्न गरेको हो। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा आयोजना भएको कार्यक्रममा राजधानीका विभिन्न स्कुलका विद्यार्थीहरूबीच आर्ट प्रतियोगिता समेत सम्पन्न भएको थियो।
अहिलेको समसामयिक अवस्था कस्तो छ चाइल्ड प्रोटेक्सन सम्बन्धी, त्यसको बारेमा गभर्मेन्टको निकायहरू र यहाँ काम गर्ने एनजिओ, आइएनजिओ र नागरिक समाजहरूलाई सबैलाई बोलाएर त्यो एउटा डायलग गर्न लागेको र सँगसँगै हामीले काठमाडौँ र ललितपुरको 29वटा स्कुलको 1052वटा बालबालिकालाई आर्ट कम्पिटिसन गराएर त्यो आर्टमध्ये त्यसमा चाहिँ हाम्रो क्याटेगोरी के थियो भने वानदेखि टूको एउटा ग्रुप, अनि 3 to 5 second group र 6 to 8 third group र 9 to 12 फोर्थ ग्रुप भनेर बच्चाहरूलाई हामीले डिफ्रेन्ट थिम्सहरू दिएको थियौँ, जस्तै education, child protection, livelihood, health, environment सम्बन्धी थिमहरू दिएर त्यो मध्येबाट उहाँहरूबाट फर्स्ट, सेकेन्ड, थर्डहरू जो जो हुनुभएको थियो स्कुलहरूमा, त्यहाँबाट ल्याएको त्यो चित्रहरूलाई फेरि सिसिडब्लुबी, डिसिडब्लुबी, गुड नेबर्स इन्टरनेसनल र जेसिवाइसिएनले बसेर हामीले सबै त्यो ग्रुपहरूमा, क्याटेगोरीहरूमा फर्स्ट, सेकेन्ड, थर्ड भएको बालबालिकाहरूको चित्रहरू यहाँ ल्याएर हामीले आर्ट ग्यालरी एक्जिबिसन गरेको छौँ।
नेपालमा बाल संरक्षणका विद्यमान सवालहरूमा सरकारवालाहरूबीच भएको संवाद कार्यक्रममा बाल विवाह, बाल श्रम, बाल संरक्षणका सवाल लगायतका विषयमा छलफल भएको र छलफलबाट आएका सुझाव अनुसार गुड नेबर्स इन्टरनेसनल र जागृति बाल तथा युवा सरोकार नेपाल आगामी दिनमा अघि बढ्ने भएको छ।
कार्यक्रममा यहाँ अब चाइल्ड लेबरको विषयमा, चाइल्ड म्यारेजको विषयमा र अहिलेको अवस्थामा यसमा यो चाइल्ड प्रोटेक्सन सम्बन्धी के कस्तो छ अवस्था देशमा, त्यो सम्बन्धीहरू चाहिँ छलफलहरू गरेको छौँ। डायलग पछि अब सबै निष्कर्षहरू हामी निकाल्छौँ, के कस्तो कुराहरू ल्याउनु भएको छ विभिन्न सरकारवालाहरूले, अनि त्यसको आधारमा अब सेन्ट्रल लेभलमा गएर हामीले कहाँ के के कहाँ कुन गएर सरकारवालाहरूसँगलाई घचघचाउनु पर्ने हुन्छ त्यो एडभोकेसीको लागि त्यो गर्छौँ। र सँगसँगै हामी यसमा अब अहिले डिफ्रेन्ट प्रदेशहरूमा गएर अथवा रुरल म्युनिसिपालिटीहरूमा गएर चाइल्ड सिस्टम स्ट्रेन्थेनिङमा के कसरी सहयोग गर्नुपर्ने हुन्छ त्यसको लागि एक्सन प्लान बनाएर अगाडि बढ्नेछौँ।
संवाद कार्यक्रममा नेपालको विद्यमान बाल संरक्षण नीति, संयन्त्र र कार्यक्रमहरू, बाल बालिकाको बेचबिखन, स्थानीय सरकार र बाल संरक्षण, बाल श्रम निवारणका लागि सार्वजनिक निजी साझेदारी शिक्षा र बाल श्रम तथा नयाँ राज्य संरचनामा बाल बालिका विरुद्धको हिंसा अन्त्यका लागि विज्ञ एवं अधिकार कर्मीहरूबाट प्रस्तुति र छलफल भएको थियो।
विशेष गरी कार्यक्रममा चाहिँ बालबालिका र किशोरीहरूको बेचबिखन, उनीहरूको सशक्तिकरण कसरी गर्न सकिन्छ र वर्तमान सन्दर्भमा चाहिँ यो अहिले जुन नयाँ संरचनाको कुराहरू उठिरहेछ, नयाँ संरचनामा छौँ, स्थानीय तहमा बाल संरक्षणलाई कसरी सम्बोधन गर्न सकिन्छ, बालबालिकाहरूमाथि हिंसा हुने हिंसाहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ, अब बाल संरक्षणको निम्ति चाहिँ नि राज्यले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, घर परिवार समुदायले के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले आज छलफल गरेका छौँ।
बाल अधिकारको संरक्षणका लागि राज्यले विभिन्न समयमा विभिन्न प्रतिबद्धता जाहेर गरे पनि बनेका ऐन कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा बाल अधिकार उल्लङ्घनका घटनाहरूमा कमी आउन नसकेपछि स्थानीय तहदेखि नै बाल संरक्षणका सवाललाई प्रमुख मुद्दा बनाइनुपर्छ र भएका कानुन कार्यान्वयन हुनुपर्छ भनेर सातवटै प्रदेशमा गुड नेबर्स इन्टरनेसनल र जागृति बाल तथा युवा सरोकार नेपालले अभियान चलाउने भएको छ।
यो कार्यक्रम पछि नै यहाँबाट आएका निष्कर्षहरूलाई लिएर हामी स्थानीय तहबाट नै, स्थानीय तहदेखि नै बाल संरक्षणको विषयलाई चाहिँ सबैले प्रमुख मुद्दा बनाउनुपर्छ। हामीले अहिलेसम्म सहभागिताको कुरा गऱ्यौँ, अब बाल संरक्षणको विषयमा चाहिँ जोड दिनुपर्छ र बाल संरक्षणका निम्ति स्थानीय तहमा भएका हाम्रा जनप्रतिनिधिहरूदेखि लिएर सरकारवालाहरूलाई अझै सशक्त ढङ्गबाट बनाउने, बनेका कानुनहरू अहिलेसम्म जति पनि कमिटमेन्टहरू भएका छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति एउटा सकारात्मक दबाब सिर्जना गर्ने हामीले अपेक्षा राखेका छौँ।
गुड नेबर्स इन्टरनेसनल र जागृति बाल तथा युवा सरोकार नेपालले आयोजना गरेको संवाद कार्यक्रममा देशभरिबाट बाल बालिका, अभियन्ताहरू तथा सरकारी प्रतिनिधिहरूको सहभागिता रहेको थियो।